कसैको हेडमा, अब त्यो नलिहाल्ने, एउटै पनि कपाल छैन भने, तर कसैको हेडमा कतिवटा कपाल छ काउन्ट गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन? के काउन्ट गर्न मिल्छ कि मिल्दैन? मैले त्यो सोधेँ। मिल्दैन? स्योर? के गाह्रो छ काउन्ट गर्नमा? सपोज that के जति कपाल छ त्यसलाई काटेर एक ठाउँमा राख्छौँ एन्ड यो कपाल पुरै एक ठाउँमा राखेर एउटा एउटा गरेर काउन्ट गर्न मिल्दैन? मिल्दैन। जति टाइम लागिहालोस् तर मिल्छ कि मिल्दैन? मिल्छ। किन मिल्दैन? कपाल that is the hairs are the countable over countable छ त यो थोरै लिक्विड थोरै हो जो त्यसलाई काउन्ट गर्न सक्दैन त यसलाई त काउन्ट गर्न मिल्छ। तर के हुन्छ जब तिमीले काउन्ट गर्न सुरु गर्छौ त हुनसक्छ लाइफको लास्ट फेजमा जब आउँछौ मर्ने बेलामा त्यसलाई सोध्छ यो पुरै लाइफमा के गर्यो, मैले एउटा मान्छेको कपाल पुरै काउन्ट गरिहाल्यो। यस not पुरै लाइफमा के काम गर्यो, यति काम गर्यो। दुईटा पर्पज हुन्छ, कुनै काम गर्ने हो भने किन गर्ने हो, एउटा कसैको हेडमा मैले टोटल नम्बर किन काउन्ट गर्ने, के त्यसको केही पर्पज होला। जब केही पर्पज हुन्छ, केही अर्को पर्पज हुन्छ तब गर्ने, होइन त यो जति टाइम कन्ज्युम गरिहाल्छ त्यो तिमीले होल अफ the लाइफमा अरू कुनै काम गरेन, यही काम गर्यो मात्रै। कुरा बुझ्यो? काउन्टेबल त छ, नहुने त्यस्तो होइन। त्यस्तै यहाँ के छ, अब यसैलाई अलिक साइन्टिफिक मेथडले युज गर, यही काम गर्नु छ तर अलिकति के गर्ने, साइन्टिफिक मेथड युज गरिहाल्ने त काम पनि भइहाल्छ, तिमीसँग अरू टाइम पनि भइहाल्छ, लाइफमा अरू पनि काम गरिहाल्छ। के कसैको हेडको हामीले के गर्छौँ, त्यसको पुरै जहाँसम्म कपाल छ त्यसको हामीले एरिया निकालिहाल्छौँ। एरिया निकालिहाल्यो कति एरिया छ, एन्ड त्यसपछि सानो एरियामा कति कपाल छ त्यसलाई काउन्ट गरिहाल्यो। अब यसलाई जति एरियामा यो कपालको काउन्ट गर्यो त्यो इन्टु टोटल एरिया जब गरिदिन्छौ भने टोटल नम्बर अफ हेयर्स निस्किहाल्छ, निस्किँदैन? निस्किहाल्छ। अलिकति कहीँ दुई चार दसवटा फरक पर्छ, फरक पर्दैन, कहीँ बढी डेन्स होला, कहीँ अरू त्यसको लागि पनि स्याम्पलिङ गर्नु छ, अरू एक्युरेसी गर्नु छ त के गर्ने हो, यो सानो सानो एरियालाई केही यहाँबाट लिने, केही यहाँबाट लिने, केही यहाँबाट लिने, त अरू स्याम्पलिङ अरू बेस्ट भइहाल्छ, अरू इरर आउने चान्स धेरै कम भइहाल्छ। के त्यतिलाई काउन्ट गरिहाल्यो एन्ड एरियासँग मल्टिप्लाई गरिदियो त निस्किहाल्छ, हुन्छ कि हुँदैन? यसलाई भन्छ हामीले एभरेज। जसरी अब एउटा म्याथको कन्सेप्टमा जाउँ, सपोज that कुनै क्लासरुममा 60 स्टुडेन्ट छ, ठिक छ, यसको एभरेज साइन्सको मार्क्स, एभरेज मार्क्स जुन छ साइन्सको त्यो सपोज गर 40 छ। This 40 marks is of the how many student? एउटा क्लासरुममा 60 स्टुडेन्ट छ, त्यसको एभरेज साइन्सको मार्क्स मैले निकालेँ एन्ड एभरेज साइन्सको मार्क्स आयो 40। So this marks 40 is of the how many student? कति एभरेज स्टुडेन्ट? कतिवटा स्टुडेन्टको? 60वटाको। 60वटा स्टुडेन्ट मिलेर 40 मार्क्स ल्याएको होला। एक एक नम्बर पनि ल्याउँछ भने 60 नम्बर ल्याइदिन्छ। अब त एमसिक्यू हुन्छ तिमीलाई, 10वटा एमसिक्यू छ त तुक्का पनि मार्छ भने त्योभन्दा बढी आइहाल्छ। धेरै म्याथमा बनाउँछु एभरेज। 40 जनाको होला। किन 40 जनाको? 60 जनाको एभरेज निकालेको छ, 40 जनाको किन हुन्छ? 20 जनाले फी दिएको छैन, त्यसलाई माइनस गरिदिने। यसैको लागि आदित भागेको छ रे। यसैलाई भन्छौँ कन्सेप्ट चाहियो। Concept is a strength. Concept जुन छ नि, एउटा कुरा भन, सिम्पल बुझ त। अब यसैलाई यस्तै गर, पाँचवटा pens, 5 pens I have purchase at the cost of the rupees 50। एउटा पेनको प्राइस कति? 10। पाँचवटा पेन मैले पर्चेस गरेँ 50 रुपियाँमा, त एउटा पेनको प्राइस भइहाल्यो कति? 10 रुपियाँ। क्लियर भनिदियो तिमीले, यसमा त केही सोचेन। तर मैले यो भनेको छैन जो I have purchase the 5 pens of the same टाइपको पेन किन्यो या सेम प्राइसको मैले किनेको छु, मैले त केही भनेन। तर एउटा पेनको प्राइस तिमीले भट्सन भनिदियो कति? 10 रुपियाँ। यो के निकाल्यो? यो तिमीले एभरेज निकालेन। पाँचवटा पेन हुन सक्छ 50 पुगाउनको लागि मेरो कुनै 20 रुपियाँको होला, कुनै 5 रुपियाँको होला, कुनै 2 रुपियाँको होला, यसै गरेर मैले 50 रुपियाँको बनाएँ। तब त्यसले के गर्यो, त्यसलाई जति छ टोटल प्राइस मैले तिमीलाई एड गरेर 50 बतायो। तिमीले के गर्यो, नम्बर अफ पेनबाट डिभाइड गरिदियो त्यसलाई, त त्यो 10 आइहाल्यो। त यो प्राइस अफ the कतिवटा पेन? कतिवटा पेन? एउटा पेन। यो एभरेज होइन, के हो यो? एभरेज हो। 60 स्टुडेन्ट्सको टोटल साइन्समा जति मार्क्स आएको होला S1 S2 S3 गरेर S60, and यसलाई तिमीले नम्बर अफ स्टुडेन्टबाट डिभाइड गरिदियो, 60बाट डिभाइड गरिदियो, यसो नै एभरेज निकालेको होला। त जब 60 नम्बर अफ स्टुडेन्ट्सबाट डिभाइड गरिदियो त यो कतिको मार्क्स भयो? फेरि 2/3 भन्छ। यो जति आयो यो सबैको टोटल मार्क्सलाई 60 नम्बर अफ स्टुडेन्टबाट डिभाइड गरिदियो, यो अब कतिवटा स्टुडेन्टको मार्क्स भयो? फेरि 4जना बन्छ। यहाँ बुझ्यो, 5 पेन्सको प्राइस कति? तरिकाले सोच, 5 पेनको प्राइस कति? 50। एउटा पेनको प्राइस कति भयो? यसमा कुनै कन्फ्युजन छ? छैन। मैले त भनेको छैन पाँचवटा पेन मैले सेम भ्याल्युको लिएको छु, त्यो भन्यो मैले छैन भनेको। त हुनसक्छ डिफ्रेन्ट डिफ्रेन्ट प्राइसको मैले लियो, त्यसलाई तिमीले के गर्यो, टोटल एड गरेर मैले तिमीलाई बतायो 50 रुपियाँ मलाई पे गर्नु पर्यो, र तिमीले डिभाइडेड बाई 5 गरिदियो तब 10 आयो। यो 10 कसरी आएको होला? त्यस्तै आयो नि। त जब 5 नम्बर अफ पेनबाट यसलाई डिभाइड गरिदियो भने यो प्राइस भइहाल्यो 1 पेनको। कति पेनको प्राइस भयो यो? 1 पेनको। त यो एभरेज हो कि होइन? यो त कसैको प्राइस 10 रुपियाँभन्दा अलिकति बढी होला, कसैको कम होला, यही नै भयो। तर एउटा पेनको प्राइस कति आयो? 10। त्यस्तै यहाँ जब एभरेज निकाल्यो मैले 60 स्टुडेन्टको एभरेज के गर्यो, त्यसको मार्क्स साइन्समा जति मार्क्स आयो त्यो सबैलाई एड गर्थ्यो, एड गरेर कतिले डिभाइड गर्यो? 60 नम्बर अफ स्टुडेन्टबाट डिभाइड गरिदियो। त नम्बर अफ स्टुडेन्टबाट डिभाइड गरिदियो तब यो मार्क्स 40 आयो। त यो मार्क्स 40 कतिवटा स्टुडेन्टको आयो? Divided by number of student गरिदियो भने कतिवटाको आयो? अरे यो 2400 तिमीले यो गरिरहेछौ, 60 इन्टु 40 गरिरहेछौ, 2400 यो टोटल मार्क्स भएको होला 60 स्टुडेन्टको। मैले सोधिरहेको छु यो 40 जुन मार्क्स आयो एकजनाको आएन? नम्बर अफ स्टुडेन्टबाट डिभाइड गरिदियो त यो एउटा स्टुडेन्टको निस्केन? गजब छ। सुरुदेखि एभरेज निकालिरहेको छु, कतिवटाको आयो त्यो थाहा छैन, एभरेज निकालिरहेको छु। यो एभरेज 40 आयो, यो एकजनाको मार्क्स हो। It is the only one student, किनकि नम्बर अफ स्टुडेन्टबाट डिभाइड मैले गरिदिएँ त यो एउटा स्टुडेन्टको। अब एभरेज तब भन्छ सर एउटा स्टुडेन्टको किन नबने, किन एभरेज भनेको? एभरेज यसैले हामीले निकाल्छौँ जो त्यो क्लासरुममा एभरेज एउटा स्टुडेन्टको 40 मार्क्स छ भन्नाले के अरू स्टुडेन्टको मार्क्स कसैको 40 भन्दा अलिकति बढी होला त कसैको अलिकति कम पनि होला। यस एउटा यसले मिन भ्यालु निकाल्थ्यो जो that is about 40 रेन्जमा सबैको मार्क्स छ। एउटा स्टुडेन्टको मार्क्स कति भयो? 40। त एभरेज जहिले पनि निकाल्छौँ त्यसले बताउँछ कतिवटा इन्डिभिजुअल, एउटा इन्डिभिजुअल बताउँछ। यसले।